नमस्कार, यहाँहरूलाई यो जनता ल च्यानलमा आज यहाँहरू समक्षमा मैले विवाह के हो यस सन्दर्भमा जानकारी गराउनको लागि विवाह सम्बन्धीका कुराहरू हाम्रो नेपालको प्रचलित रहेको अहिले वर्तमान अवस्थाको मुलुकी देवानी संहिता जुन छ 2074 लागू भएको छ, यसमा विवाह सम्बन्धी के कस्ता चाहिँ कानुनी प्रावधानहरूको व्यवस्था गरिएको छ त्यस सन्दर्भमा मैले चाहिँ सामान्य रूपमा जानकारी गराउन अपेक्षा राखेको छु र यो कुराहरूबाट यहाँहरूलाई आफ्नो दैनिकी जीवनमा अथवा सामाजिक जीवनमा एकदमै नै चाहिँ के छ भनेदेखि सहयोग पुग्नेछ भन्ने कुराको मैले विश्वास राखेको छु। यदि यहाँहरूलाई यो विषयको बारेमा आज मैले प्रस्तुत गरिएको विषयलाई अरू साथीहरूलाई यदि सम्प्रेषण गर्नुहुन्छ भनेदेखि झनै बढी चाहिँ के छ भनेदेखि समाजमा यो विवाह सम्बन्धीका जुन कानुनी व्यवस्थाहरू छ त्यसबाट लाभ लिन सक्ने चाहिँ कुरा हुन सक्छ। त्यसैले यहाँहरू समक्षमा मैले आज विवाह सम्बन्धीका कुराहरू राख्न गइरहेको छु। हाम्रो देशको अहिले विद्यमान अवस्थाको भर्खरै केही दिन अगाडि चाहिँ नयाँ कानुन चाहिँ लागू भएको छ। यो कानुन चाहिँ के हो भनेदेखि मुलुकी देवानी संहिता 2074 लागू भएको छ। यो कानुन 75 साल भाद्र 1 गतेदेखि लागू भएको छ हाम्रो देशमा र पहिलेको कानुनमा जुन व्यवस्था थियो पहिलेको मुलुकी ऐनमा, त्यो मुलुकी ऐनमा भएको व्यवस्थाहरूलाई अलिकति चाहिँ थप परिमार्जन अथवा थप व्यवस्थित रूपमा यो कानुनमा अहिले विद्यमान रहेको कानुनमा विवाह सम्बन्धीका कुराहरू व्यवस्था गरिएको अवस्था देखिन्छ। जसरी चाहिँ विवाहको सन्दर्भमा यो मुलुकी देवानी संहिता 2074 को भाग 3 र परिच्छेद 1 मा व्यवस्था गरिएको छ। पारिवारिक कानुनको एउटा कोलम दिएको छ। त्यो पारिवारिक कानुन अन्तर्गतमा विवाह सम्बन्धी व्यवस्थाको बारेमा यो परिच्छेद 1 मा गरिएको देखिन्छ। जस्तो कि दफा 67 मा विवाह भएको मानिने भन्ने कुरा चाहिँ दफा 67 मा गरिएको छ। यसमा चाहिँ के भनिएको छ भनेदेखि कुनै पुरुष र महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरिएको अवस्थामा विवाह भएको मानिनेछ भन्ने कुराको परिभाषा यो दफा 67 मा गरेको देखिन्छ। विवाह सामाजिक एउटा बन्धन हुने यो चाहिँ दफा 68 मा व्यवस्था गरिएको छ। यसमा के भनिएको छ भनेदेखि विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक अस्थायी तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ। एकअर्काको बीचमा पति पत्नीको रूपमा स्वीकार गरिसकेपछि त्यो एउटा हाम्रो समाजको, नेपाली समाजको लागि सामाजिक बन्धन र चाहिँ के छ भनेदेखि एउटा कानुनी बन्धन पनि हुनेछ भन्ने कुराको चाहिँ व्यवस्था यो दफा 68 मा गरिएको छ। विवाह गर्ने स्वतन्त्रता हुनेछ। एकअर्काको बीचमा विवाह गर्नका लागि केटा र केटी अथवा महिला र पुरुषको बीचमा यदि विवाह गर्नको लागि चाहिँ असहमति अथवा अस्वतन्त्रता चाहिँ अनिच्छा जाहेर गर्छ भनेदेखि त्यस्तो विवाहले कानुनी मान्यता पाउने छैन भन्ने कुरा चाहिँ दफा 69 मा गरेको छ। अथवा यसको भनाइको तात्पर्य के हो भनेदेखि एकअर्काको बीचमा विवाह गर्नको लागि व्यक्तिहरू स्वतन्त्र हुनुपर्दछ। कुनै दबावमा, कुनै चाहिँ कसैको चाहिँ अनुचित प्रभावमा, करकापमा गरिएको विवाहलाई स्वतन्त्र विवाह भनेको मानिँदैन अथवा विवाह त्यस्तो विवाहले, त्यस्तो तवरबाट गरिएको विवाहले कानुनी मान्यता पाउने छैन भन्ने कुरा चाहिँ दफा 69 मा गरिएको अवस्था देखिन्छ। जस्तो कि चाहिँ प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह सार्वजनिक गर्नु वा गराउनु पर्नेछ। एकअर्काको बीचमा गरिएको विवाह गोप्य राखेर चाहिँ राखिरहनु पर्दैन, गोप्य राखेर कानुनी मान्यता पाउँदैन। ती व्यक्तिहरूको बीचमा भएको विवाहलाई सार्वजनिक गर्नुपर्छ, समाजमा एकअर्कालाई जानकारी दिनुपर्छ कि चाहिँ हामी बिचमा विवाह भएको छ, यसले चाहिँ मात्रै चाहिँ कानुनी मान्यता पाउँछ भन्ने कुरा चाहिँ यसमा गरिएको अवस्था देखिन्छ। जस्तो कि विवाह जुनसुकै किसिमबाट भएको भए तापनि त्यस्तो विवाह सार्वजनिक गराउनु पर्नेछ। त्यो विवाह जुनसुकै तरिकाबाट, कोर्ट म्यारेजबाट किन नहोस्, कुनै मन्दिरमा किन नहोस्, कुनै मस्जिदमा किन नहोस्, अथवा चाहिँ के छ भनेदेखि कुनै सार्वजनिक समारोहमा किन नहोस्, त्यो गरिएको विवाहलाई चाहिँ पनि सार्वजनिक गर्नुपर्ने अवस्था चाहिँ कानुनले चाहेको छ। प्रत्येक व्यक्तिको पारिवारिक जीवन स्वतन्त्र हुनेछ। एकअर्काको बिचमा गरिएको विवाह, गरिएको दाम्पत्य जीवन, कायम रहेको सम्बन्ध पति पत्नीको, त्यो चाहिँ स्वतन्त्र हुन्छ। कुनै कुनै अन्य तथ्यबाट, अन्य तवरबाट, अन्य पक्षबाट चाहिँ त्यसलाई दमन गर्न सकिने अवस्था हुँदैन। ती व्यक्तिको यदि कानुनी रूपमा यदि वैध भएको छ भनेदेखि त्यस्तो विवाहले कानुनी मान्यता पाउँछ र त्यस्तो विवाहलाई गैर कानुनी विवाह भन्न सकिने अवस्था रहँदैन। जस्तो कि विवाह हुन सक्ने कस्ता कस्ता बिचमा चाहिँ विवाह हुन सक्दछ, त्यो विवाहले कानुनी मान्यता पाउँछ, त्यस सन्दर्भमा यसै मुलुकी देवानी संहिताको चाहिँ दफा 70 मा गरेको छ। त्यसमा चाहिँ भन्नुपर्दाखेरि के के छ भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। पुरुष र महिलाले एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गर्न मन्जुर गरेमा, कुनै पुरुषले र कुनै महिलाले एक आपसको बिचमा पति पत्नीको रूपमा चाहिँ बस्न चाहन्छ, रहन चाहन्छ, दाम्पत्य जीवन बिताउन चाहन्छ भनेदेखि त्यस्तो कुरालाई विवाह मानिन्छ। कानुन बमोजिम पुरुष र महिला हाड नाता कर्नीमा सजाय हुने वा नाता नभएकोमा, कुनै पनि एक फ्यामिलीभित्र जसको चाहिँ ब्लड रिलेसन छ, त्यो विपरीत लिङ्ग किन नहोस्, महिला पुरुष किन नहोस्, यदि हाड नाताभित्र पर्दछ र हाड नाताभित्र पर्ने सम्बन्धको रहिरहेको अवस्थामा चाहिँ भएको अवस्थामा यदि विवाह गर्छ भनेदेखि त्यस्तो विवाहले कानुनी मान्यता पाउने छैन भन्ने कुरा हाम्रो कानुनले गरेको छ। जस्तो कि पुरुष र महिला दुवैको वैवाहिक सम्बन्ध कायम रहेको अवस्था नरहेमा, कुनै महिला र पुरुषको बिचमा यदि वैवाहिक सम्बन्ध कायम रहन्छ, रहिरहन्छ भनेदेखि तीमध्येको कुनै पुरुषले अर्को महिलासँग अथवा तीमध्येको एउटा महिलाले अर्को चाहिँ पुरुषसँग गरिने विवाहलाई कानुनी मान्यता दिएको अवस्था देखिँदैन। ती व्यक्तिको बिचमा अथवा ती पति पत्नीको बिचमा रहेको विवाह चाहिँ कानुनी रूपमा स्वतः चाहिँ समाप्त भएको हुनुपर्दछ अथवा चाहिँ कानुनी रूपमा डिभोर्स लिएको हुनुपर्दछ, अंश लिएर चाहिँ छुट्टिएको हुनुपर्दछ अथवा अन्य चाहिँ कानुनले निर्धारित गरेको तथ्यको आधारमा चाहिँ एकअर्काको बिचमा सम्बन्ध कायम नरहेको अवस्थामा मात्रै चाहिँ ती व्यक्ति अथवा ती पुरुष र महिलाले अरू चाहिँ के छ भनेदेखि महिला र पुरुषसँग यदि विवाह गर्छ भनेदेखि त्यो विवाहले मात्रै कानुनी मान्यता पाउने छ भन्ने कुरा चाहिँ यी दफामा गरेको अवस्था देखिन्छ। 20 वर्ष उमेर पुरा भएमा कुनै पनि महिला र पुरुषको बिचमा विवाह हुनको लागि, कुनै पनि केटी र केटाको बिचमा विवाह हुनको लागि अहिलेको अवस्थामा 20 वर्ष दुइटैलाई चाहिँ कायम गरिएको छ। 20 वर्ष नपुग्दै यदि विवाह हुन्छ भनेदेखि त्यो विवाह बाल विवाह हुन्छ, त्यो विवाह चाहिँ गैर कानुनी विवाह हुन्छ, त्यस्तो विवाहले चाहिँ कानुनले मान्यता दिँदैन भन्ने कुरा चाहिँ यो दफामा गरेको अवस्था देखिन्छ। यदि यी माथि अथवा यी कुराहरू चाहिँ भएको अवस्था बाहेकको अवस्थामा यदि कसैले चाहिँ विवाह गर्छ भनेदेखि त्यस्तो विवाहले कानुनी मान्यता पाउँदैन भन्ने कुरा चाहिँ हाम्रो यो देवानी संहितामा चाहिँ गरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो समाजमा आफ्ना छोराछोरी, आफ्ना दिदीबहिनीलाई चाहिँ विवाह यदि हामीले चाहिँ वैवाहिक सम्बन्ध चाहिँ कायम राख्ने गर्दछौँ भनेदेखि हाम्रो प्रचलित रहेको नेपालको कानुनले निर्धारण गरेको अवस्थामा मात्रै चाहिँ एकअर्काको बिचमा विवाह गरिदिनुपर्छ, अन्यथा चाहिँ त्यो विवाह चाहिँ गैर कानुनी हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्दछ। नत्र चाहिँ के छ भनेदेखि गैर कानुनी विवाह यदि गर्छ भनेदेखि, गराइन्छ भनेदेखि गर्ने र गराउने दुइटै चाहिँ कानुनको नजरमा दोषी हुन्छ र सजायको भागीदार बन्छ। त्यस कारणले गर्दाखेरि यो विषय यहाँहरू समक्ष मैले आज विवाहको सन्दर्भमा चाहिँ छोटो रूपमा उल्लेख गरेँ। यदि यहाँहरूलाई राम्रो लागेको छ भनेदेखि अथवा विवाह सन्दर्भमा कुनै जिज्ञासा हुन्छ भनेदेखि यहाँले यो च्यानलको चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र मैले चाहिँ अर्को भिडियो मार्फत त्यसको चाहिँ जवाफ दिने प्रयास गर्दछु। र यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भनेदेखि अन्य पनि साथीभाइहरूलाई सेयर गर्न नभुल्नुहोला। साथै यो च्यानललाई, यो जनता ल च्यानललाई यदि यहाँहरूले सब्सक्राइब गरिसक्नु भएको छैन भनेदेखि आफ्नो मोबाइलमा चाहिँ बेलको घन्टी बजाएर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्ने कुराको चाहिँ समेत अपेक्षा राख्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।